फुलहरू खतरा छ है, पिस लाग्छ कि हेर्दै। ल साथीहरू, गुड मर्निङ फेरि पनि welcome back to my another new day अनि न्यू भ्लगमा। सो आजको भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै यता यो डल्लुको ठ्याक्कै यो पुलमा छु होइन। अनि यता चाहिँ अब यो यता माथि स्वयम्भू जाने बाटो भयो। अनि आज चाहिँ हामी उता व्हाइट गुम्बातिर जाने प्लान गरेको छौँ दाइसँग, तर ठिकै छु म त्यहीँ जान्छु भनेर हेरौँ कहाँकोतिर गइन्छ होइन। अनि आज एउटा चाहिँ दामी एकदम खतरा चस्मा चाहिँ मलाई दाइले दिनुभएको छ है। यो चाहिँ खतरा पुलिस लेखेको छ, एकदम खतरा दामी, यस्तो खतरा देखिन्छ है। यो चस्मा चाहिँ मैले दाइबाट दिनुभएको छ। सो अब चाहिँ हामी चट्ट जान्छौँ है। दाइ थोरै अगाडि जानुभएको छ, म पनि गएर टक्क भेटिहाल्छु दाइले, किनकि यहाँ चाहिँ थोरै अपिल पर्छ, त्यो अपिलमा चाहिँ दाइलाई म भेटिहाल्छु है। अनि ठ्याक्कै यो चाहिँ अगाडि चाहिँ मणिकर्णिका मन्दिर हो। सायद तपाईँहरूलाई मेरो पुरानो भ्लग हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ होला है। त्यहाँदेखि मैले तपाईँलाई देखाएको थिएँ मणिकर्णिकाको भ्लग पनि पुरै मेरो युट्युब च्यानलमा छ है, हेर्नु भएको छ भने गएर हेर्नु होला, पुरै देखाएको छु मैले। सो ल त अब चाहिँ जानुपर्छ, दाइ पनि ठ्याक्कै अगाडि जानुभएको छ, म अपिलमा भेट्छु भन्ने आशा चाहिँ छ है। Let's see, भेट्छु भेट्दिनँ है। ल त भिडियो भ्लगलाई लास्टसम्म इन्जोय गर्नु होला। ल अहिले चाहिँ हामी स्वयम्भूको ठ्याक्कै मुनि मुनि छौँ है, टक्क त्यो कोरा हान्ने ठाउँमा है। अहिले चाहिँ बिहानमा मर्निङ वाक गर्ने मान्छेहरू है धेरै आउँछ। सरहरू अगाडि अगाडि त बलिङ गर्दै जान्छ। ल साथीहरू, अहिले चाहिँ हामी यसरी गइन्छ चट्ट लगाएर है। अहिले चाहिँ हामी त स्वयम्भूबाट अलिकति टाढा लागेको छौँ, मेन हाइवे चाहिँ चट्ट क्रस गरेर। अनि अगाडि त्यहीँ हुनुहुन्छ सट्ट मर्निङको एकछिन एकछिन अस्ते ए ओहो मर्निङको नजारा खतरा देखिरहेको छ होइन। सो अहिले चाहिँ हामी चट्ट यता लागेको छौँ है, स्वयम्भूबाट चट्ट यता। अनि हजुर व्हाइट गुम्बापट्टि लागेको छौँ, व्हाइट गुम्बा चाहिँ व्हाइट गुम्बा हुँदै चुङ्गा आउने विचारले चाहिँ हामी हिँडेको छौँ। यी चुङ्गा होइन चाहिँ व्हाइट गुम्बा हुँदै इचुङ्गा आउने विचारले सट्ट हाम्रो सुरु भएको छ। मर्निङमा चाहिँ खतरा टक्क पानीहरू परेर सरक्क भएको छ। सो बेलुका हल्का हल्का पानी पऱ्यो नि त। अनि न्यु लुक्स है, चस्मा हिजो फुटेको, अनि चस्मा चाहिँ दाईबाट प्राप्त गरेको। दाईलाई म धेरै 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 धन्यवाद। चट्टसँगले गइँदैछ भ्लगलाई चाहिँ लास्टसम्म हेर्नु है त, हल्का थाक्यो क्या। ल साथीहरू चाहिँ हामी यहाँ आइपुग्यौँ है। एकदमै तलबाट अपिल छ, सास चाहिँ वात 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 बढायो यार, स्या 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 पार्यो। यहाँबाटको नजारा चाहिँ खतरा देखिरहेछ। नवीन चाहिँ सर आउँदै हुनुहुन्छ। आज दाइको छाती पोल्यो भन्दा पनि थियो, खै किन के भयो दाइले, सन्चो छैन जस्तो दाइले। अनि यहाँबाटको भ्यू चाहिँ खतरा बबाल देखिरहेछ है। अहिले चाहिँ हामी त व्हाइट गुम्बा जानेतिर छौँ है। अनि यता चाहिँ पुरै त्वानो लागेर है सिन चाहिँ जस खतरा आइरहेछ। तर डेन्जर उकालो यार उता। ल दाइले खिचिदिनु भनेर खिचिदिएको थिएँ है। सो यहाँ चाहिँ डेन्जर, यहाँ तल तल झन् मकैहरू पुरै पाक्न लागेको छ। अब त खाने बेला भइसकेको छ मकै अम्बकहरू है। उ तल यो मकैको उखु खाइन्छ नि थाहा छ, लास्टमा बाल हुन्छ नि। यो चाहिँ पुरै प्लटिङ गरिरहेको छ क्या, सुतिरहेको छ। हो त्यो आइज टोक्छ र फेरि टोक्दैन होला तर। ओइ त्यस यहाँबाट उकालो चढ्दै गर्दाखेरि यहाँ एउटा यसो थके मान्छे ठाउँ चाहिँ राम्रो रहेछ है। टक्क टर्निङ पनि कस्तो छ त फेरि। अनि मेरो साइकल चाहिँ लास्ट हिलो हिलो छ। हामी हिजो उता गएको थियौँ नि त, डेन्जर हिलो त्यतातिर, अनि हिलो हिलो भइरहेको छ, हुनुपर्ने धुवै छुइनँ। ल अब चाहिँ हामी चट्ट उकालो जान्छौँ है। दाइ गइसक्नुभयो, म नि अब चट्ट जान्छु। सायद उकालो त अब ऊ माथि देख्नु रहेछ दाइ, दाइ त ऊ माथि पुग्नुभयो, सर जाँदै हुनुहुन्छ दाइ त ऊ माथि उता देख्नुहुन्छ है। ल म नि जान्छु है त भाइ, बाटो बाटोमा भेटाउँछु म तपाईँहरूलाई, जोडिराख्नु होला भ्लगमा है त।
ल साथीहरू, अपरम्पार उकालो पछि चाहिँ बल्ल अलिकति तेर्सो मिलेको छ होइन। आइ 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 आइ, चाक दुख्यो यार। नागार्जुन सामुदायिक होमस्टेमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल ए चाखा दुख्यो तर उफ, यही रहेछ। उकालो चाहिँ खतरा उकालो यार। आमामा। शीतल त खाइदिउँ न होइन, शीतल हावामा। दाइलाई भेट्छु म यही पेसमा। भेट्न परेगा। फेरि उकालो। या ल साथीहरू, हामी अहिले घुम्न चाहिँ आइपुग्यौँ, तर बन्द रहेछ क्या। ओ दाइ अलिकति अगाडि जानुभयो, म कस्तो बन्द रहेछ। अब उतै कतै गएर हामी इचिङ कता भन्दै हुन्थ्यो दाइले, मलाई थाहा भएन है। अनि यहाँबाट नजारा पनि खतरा देखिन्छ है, भ्यू चाहिँ देख्नुभयो, कडक देखिन्छ नि, तर यहाँ तार छ मैले देख्न मजाले। ल आज बन्द रहेछ है, अब के गर्नु, अब अर्को ठाउँ जानुपर्छ। तर आज ओभर थाकिरहेको छ सधैँको भन्दा, किन हो है, किन आज के भयो सधैँको भन्दा चाख्ने ओभर दुखिरहेछ। छिर्जाउँ अब। ओइ या ल यसै म आज बन्द रहेछ क्या। सो मेन गेट उताबाट थियो, यहाँबाट जान्थ्यो जानु चाहिँ, तर आज बन्द रहेछ। हो हो ल थोरै गियर बढाइदिउँ है, ट्याकल ट्याकल। ल पातमा भयो भने चाहिँ ला फेरि उकालो रहेछ। आज साह्रै अपिल भयो यार। त्यस्तो साह्रो त छैन, तर तल चाहिँ एकछिन अलिक डेन्जर थियो, अलिक लामो क्या, त्यही भएर सब इनर्जी वेस्ट गयो। मरक मरक मर्काइदेऊ कमर। यहाँको नजारा चाहिँ खतरा देखिन्छ तल तलको चाहिँ है। यसो देखाइदिउँ तपाईँहरूलाई। हो झन्डै 100 मिटर अगाडि गएको नि हो, अनि सल्लाह सल्लाह छ तल चाहिँ। मर्निङमा यस्तो आएर चाहिँ बस्नु छ, मजा आउँछ क्या। साइकल त लडिजानु खोज्छ त, हेर्नु त टक्क त्यहाँसम्म खेती गर्दै हुनुहुन्छ। अनि त्यहाँबाट चाहिँ ठुलो जङ्गल छ क्या, खतरा छ है, पिस लाग्छ क्या हेर्दै। पर चाहिँ ग्राउन्ड होला सायद, ए घरको प्लटिङ रहेछ यार। ल यस्तो दामी ठाउँमा छ है अहिले चाहिँ। ल उता जानुपर्छ अगाडि, बाई। ल अहिले चाहिँ यस्तो दामी ठाउँमा आइपुग्यो है नवीन दाइ। I think कहाँ पुग्नुभयो? शान्त शीतल ठाउँमा छौँ अहिले हामी चाहिँ। तर मेरो एउटा चाहिँ यो चाहिँ के
आइज न, आइज आइज।
ये नज़ारा देख सकते हैं आप लोग, सच में खूबसूरत है। या अब उकालो सर चढाइदिउँ होइन। ल कति सानो लिने यार यो त्यहाँ भ्यू खतरा देखिरहेको छ यार। टक्क अगाडि चाहिँ डोजरले खन्छ, बाला बच्चा बेला हामी डोजरले खनेको हेरेर कहाँ पुग्थ्यौँ यार। सट्ट डोजरले खन्दैछ। यहाँ चट्ट बस्ने ठाउँहरू रहेछ।
दामी छ यार, तर उ जग्गा चट्ट बस्नको लागि त। ए मेरो दाइ कहाँ पुग्नु भयो? ए पर छ। यो हजुर। ए खतरा चाहिँ लागिरहेको रहेछ, खिच्दिउँ न। तर कताबाट माथि माथि गइदिँदै हामी अब कता चाहिँ यहाँ र तल? हजुर यहाँबाट चाहिँ अहिले पुग्यो भने खिचौँला नि दाइ। ल अब चाहिँ थोरै ओह्रालो जस्तो छ होइन, लाग्यौँ है। ओ क्या बात है। पछाडिबाट चाहिँ ल दाइ ल। अन्त एकछिन दाइ, कसरी खिच्नु, तेर्सो कि ठाडो खिच्नु दाइ? ल दाइ, तपाईँकोबाट कि मेरोबाट? मेरोबाट दाइ? ल एकैछिन है साथीहरू। ल दाइ ल। थुप्रै डाउन छ तर धेरै धेरै फोन हल्लिन्छ होला है, अलिक हिलो हिलो छ बाटोहरू पनि। तल त खतरा भिड छ त। ल अहिले हामी यहाँ आइपुग्यौँ होइन। अहिले हामी झरेको बाटो चाहिँ यस्तो बाटो थियो क्या, यो ग्राभेलै ग्राभेल। आमा यस्तो उफाएर गएन यार, झन् लडेर यार, कस्तो क्या लडेर पनि खतरा लडिन्छ नि फेरि। यो हेर्दा यस्तो देखेर होला कि यो ग्राभेल कस्तो रोडा रोडा तरिकाले गरेको छ, कस्तो खतरा गरी गरेको छ क्या। फुलहरू यार, म त वास्तै गरेको थिइनँ यार। ल म त वास्तै गरेको थिइनँ यो फुलहरू त। ल यस्तो यस्तै ठाउँ चाहिँ है दामी तरिकाले फुल खेती रहेछ नि त यतातिर त नि पुरै। ए म थाहा नै थिएन यार। ल यस्तोबाट आएको हामी चाहिँ, त्यो माथि फोन मैले उ नगरेको क्या, कस्तो खतरा रेन्जर यार बाटो त, कर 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 सिट पुरै घटाएर क्या मैले लिएको नि, कस्तो डर लागेको थियो, लडिन्छ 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 जस्तो लागेको थियो। तर पनि लिएको ल। उफ दाइ पर पुगिसक्नु, बाटो डेन्जर रहेछ हौ, डराउँदै हुन्छ दाइले त, ठेलेर हुन्छ दाइले। ल म चाहिँ जान्छु ल अब, ओके। ल अहिले चाहिँ हामी त इचङ्गु नारायणमा छौँ है। मेरो प्रोनाउन्सिएसन मिस्टेक भयो भने चाहिँ सरी, माफी चाहन्छु है। तर इचङ्गु नारायणमा छौँ है। तर यता यता चाहिँ प्रायः कस्तो फुलहरू रोप्नु हुँदो रहेछ क्या, फुल खेती गर्नु हुँदो रहेछ त्यतातिर, कस्तो दामी तरिकाले क्या। हेर्नु चाहिँ सायद त्यता काठमाडौँ त्यो असनतिर आउने फुलहरू सायद त्यतैबाट हो कि। झ्याप्पा माथि जङ्गल छ, अनि तल चाहिँ यस्तो खेती गर्नु रहेछ। उता माथि माथि पनि गर्नुभएको थियो गर्नु चाहिँ। सो यस्तो छ। उता माथि चाहिँ कस्तो किन भिडियो गर्नु पाएन भने कस्तो अफ रोड थियो क्या, त्यो पनि हिलो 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 हिलो, त्यो माटो पुरै भिजेर उ भएको हो क्या। हामी यता माथिबाट हो नि त, अनि पुरै त्यो भिजेर कस्तो भइरहेको थियो क्या, त्यो भएर चाहिँ भएको थियो। अनि त्यति भिडियो गर्नु मैले है। अनि यहाँ मन्दिरको दृश्य चाहिँ चट्ट यस्तो छ। साइकल चाहिँ हामीले पर पार गर्छौँ, दाइले चाहिँ उता गर्नु यहाँ ठुलो रुख थिएछ, अहिले मरेछ, सक्नुहुन्छ। ल अब हामी फर्किन्छौँ होला सायद। कति भइसक्यो मेरो घडी पनि पुरै अफै भइसक्यो, चार्ज नगरेर पनि धेरै भइसक्यो। त्यो मन्दिर चाहिँ यस्तो भनौँ न, यस्तो जाउँ उताबाट। सट्ट मन्दिर छ है। घन्टीहरू छैन, घन्टीहरूलाई बजाइदिनु न। तर यहाँ ठुलो रुख थिएछ, तर के भएर मरेछ यो, सायद माटो होला। ए परिवार पनि टक्क खतरा गरी बसिरहेछ है। यी चङ्गा। घन्टी यहाँ रहेछ, घन्टी चाहिँ छोड्नु हुँदैन।
फोटो खिच्न पाइँदैन रहेछ है, त्यो म निकाल्दिनँ है, किनकि प्रायः मन्दिरतिर त्यो फोटो खिच्न दिनुहुन्न क्या, किनकि छिटो विशेषता हुन्छ नि त, त्यही भएर यस्तो गरेर सो त्यो बेलामा त्यहाँ फोटो खिच्दिनँ है त। ल अब चाहिँ हामी बिस्तारै जान्छौँ है। ल अब चाहिँ हामी यहाँबाट पनि निस्क्यौँ है त। टक्कसँगले है साइकल पनि हामीले त धोयौँ नि फेरि, यही राखेको थियो नि त। अनि चट्ट साइकलहरू यताउता अलि हल्का धोएर है, हल्का पानी परिरहेको छ, त्यो मेरो त्यो छैन नि त सेभ गर्ने। अनि सर चाहिँ डाउन हिल होला जस्तो छ है त। ल ल ल, तर कस्तो टाउको चिलायो यार, हेलमेट लगाएर चाहिँ लाग्छ कुकुर के हुँदैछ यार। तर मेरो यो हेर्नु न, यो मेरो घन्टीको अस्ति मैले घौटो भएर धुने भएको यो यसरी भएको जहाँ पाइ त्यहीँ घुम्छ यो है। फोकस चाहिँ अगाडि, फोकस फोकस। अनि ओह्रालोमा लड्यो भने त फेरि साह्रै मजा आउँछ नि फेरि। दाइको चाहिँ त्यो सस्पेन्सन छ नि त, त्यस्तो केही फरक पर्दैन क्या, सर सर जान्छ दाइको चाहिँ, तर मेरो चाहिँ त्यस्तो हुँदैन क्या, फेरि सस्पेन्सन फ्याट्रै फ्याट्रै पारिदिन्छ क्या। या दामी यार। अफरोड चाहिँ खतरा छ है। ल अहिले हामी फेरि ब्याक टु स्वयम्भू भयौँ है। स्वयम्भू भएर तल तल त्यो राउन्ड हान्नेमा पो यहाँ निस्क्यौँ कि हामी अहिले चाहिँ। यो ठाउँ त सायद तपाईँलाई मैले मेरो भ्लगमा धेरै देखाइरहेको ठाउँ हो है। यहाँ नि भेट्यौँ हामी चाहिँ टक्कसँगले। त्यही थोरै अगाडि जानुभयो, किनकि त्यहाँ ठुलो मेन हाइवे क्रस गर्नुपर्ने थियो। त्यही थोरै अगाडि छ टक्क जानुभयो, मलाई चाहिँ एउटा गाडीले अल्झायो क्या, अनि म थोरै त्यहाँ अल्झाएँ। त्यो मेन हाइवेतिर चाहिँ अगाडि बढेर पनि हुँदैन नि त, जानमा के हुन्छ कसो हुन्छ होइन, कस्तो छुयो भने गयो त मान्छे त। ल त ल साथीहरू, अब चाहिँ म पनि फर्किन्छु है। दाइ चाहिँ यहाँबाट सट्ट उता जानुभयो, दाइको चाहिँ यहाँ नजिकै हो बस्ने ठाउँ, अनि म चाहिँ थोरै उता जानुपर्छ। सो आज चाहिँ हामी व्हाइट गुम्बा र इचुङ्गा जाने भनेर हिँडेका थियौँ, तर सो व्हाइट गुम्बासम्म चाहिँ पुग्यौँ, तर व्हाइट गुम्बा चाहिँ आज बन्द थियो क्या। सो ब्याड लक भन्ने होला नि त है हाम्रो। सो अनि व्हाइट गुम्बा जान पाएन, व्हाइट गुम्बा चाहिँ पुरै बन्द थियो। अनि त्यहाँबाट हामी सट्ट उता गएर चाहिँ एकदम दामी दामी रुटहरू घुम्दै इचुङ्गा भएर चाहिँ आयौँ है। इचुङ्गा मन्दिर घुम्यौँ है। अनि हामी त्यहाँ चाहिँ साइकलहरू चाहिँ एकदम दामी गरी वास गऱ्यौँ, धोयौँ है। अनि सट्ट अब चाहिँ फर्किँदा स्वयम्भू फर्केको थियौँ हामी। सो आजको भ्लग चाहिँ एकदम दामी तरिकाले मैले चाहिँ बनाएको छु है। के कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ म चट्ट यहाँबाट जाँदाखेरि चाहिँ थोरै अगाडि गएर, यहाँबाट थोरै उता अगाडि गयो, अनि अगाडि गएर चाहिँ टर्न लेफ्ट हुनुपर्छ है। सो अनि अहिले चाहिँ टक्कै मर्निङमा चाहिँ घाम टक्क उदाइसकेको छ, अहिले चाहिँ लगभग 8 बजिसक्यो। ल त आज चाहिँ त्यति लङ जे लङ गएन, त्यो सर्ट गयो, तर एकदम दामी गयो, किनकि उता चाहिँ कुनै ठाउँ चाहिँ यस्तो अपिल थियो नि, एकदम डेन्जर डेन्जर अपिल थियो। सो तर जे पार गरिएको छ। ल ल आजको भ्लग चाहिँ यति नै, हेरेर के कस्तो लाग्यो like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Thank you, thank you, thank you for watching this video. हामी फेरि अर्को भ्लग यानि कि नेक्स्ट भ्लगमा भेट्ने रहेछ। ए साथी, यो त भन्नै बिर्सेँ यस बारेमा चाहिँ, यो चस्मा चाहिँ मलाई दाइले दिनुभएको क्या, नवीन दाइले दिनुभयो, एकदम दामी छ। यसको लागि चाहिँ दाइलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु दाइ है, धेरै धेरै धन्यवाद। सरप्राइज दिनुभयो क्या दाइले मलाई, एकदम दामी छ चस्मा पनि है। कमेन्ट गर्नु होला पहिलाको राम्रो छ कि पहिलाकोले सुहाएको छ कि यसले सुहाएको छ है त। ल त, अघि पनि भनिहालेँ। ल त फेरि पनि आजको भ्लग चाहिँ एकदमै thank you watching. फेरि हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। See you soon.